डाक्टर साहब स्वागत छ टिभीमा।
ल धन्यवाद।
अब कुरा गर्नै पर्ने भयो, देउबा नेपाल आए, पुरानै सन्दर्भ भए पनि उनले एउटा सरकारप्रति देखाएको आक्रोश अनि हिन्दू धर्म सम्बन्धी देखाएको उनको एउटा बोलीले खास चित्रण के गर्छ? यो राजनीति अलिकति तातो उनको बोलीले यसले के देखाउँछ डाक्टर साहब?
अब यो पोलिटिक्स हो होइन। मैले देख्दाखेरि राजनीतिको एउटा पछिल्लो ट्रेन्ड मात्रै भनेर बुझेको छु मैले चाहिँ। अब यहाँ मान्छेहरू चाहिँ त्यहाँभित्र राजनीतिभित्र पनि राजनीति खोज्छन्, मैले चाहिँ त्यसको अर्थ बुझेको छैन। तर उनी चाहिँ जसरी हिन्दू अथवा विषयान्तर गरेर जथाभावी जे बोलिरहेछन्, त्यसबाट मलाई के लाग्छ भने त्यो एउटा ब्याकिङमा उनी चाहिँ फर्केर यता आइरहेछन्। त्यही कुराको झझल्को उनी आफ्ना उत्तेजक अभिव्यक्तिहरूमा, अब किनभने एउटा बहुलट्ठी किसिमको नेता हो शेरबहादुर भने, भित्रको धूर्त बाहिरको बहुलट्ठी ढर्राको नेता हो शेरबहादुर भनेको। अब उनले चाहिँ यो स्वार्थी र बेइमान अर्थखोर काङ्ग्रेसहरू, ठेकेदारहरू, भ्रष्टहरू, नालायकहरूलाई त्यो आफ्नो कुटिलताभित्र समेट्न सफल भए, जसको ब्रान्डिङ चाहिँ डेमोक्रेसी थियो र सुदूरपश्चिमलाई चाहिँ उनले एकलोटी बनाए। अब यो नबुझ्नेले यसमा अनेक अर्थ लगाउँछ, यो बुझेपछि मेरो विचारमा सहज हुन्छ।
जस्तै डाक्टरले भन्नुभयो जथाभावी बोलेको कुरा भन्नुभयो, तर पूर्व प्रधानमन्त्री पटक पटक भएका, जेनजीमा कुटाइ पनि खाएका, उनलाई घरमा पैसा पनि डढेको, हङकङमा उपचारका नामबाट आएका, साँच्चै जथाभावी बोल्नुपर्ने बाध्यता परेर बोले अथवा उनको राजनीति हिन्दूसँग लगेर जोडे भन्नेले विश्लेषण पनि गर्छन् यतातिर, खास के हो त्यो?
त्यो चाहिँ त्यो योजना अन्तर्गत उनी आएका छन् जो हिन्दुत्व चलाएर हिँड्छ यो क्षेत्रमा, त्यो क्षेत्रको आशीर्वाद लिएर म आएको छु भन्दैछन् उनी। नत्र भने हिन्दुत्व खाने काङ्ग्रेसै हो, देउपै हुन्।
अहिले हिन्दू र सनातन धर्म जोगाउने भन्ने हिजो त निर्णय गरिरहेको छ।
अब त्यही त, अब खाने उनीहरू उनी शेरबहादुरै अघिल्लोचोटि महाधिवेशनमा, किनभने त्योभन्दा पहिल्यै शशाङ्क कोइरालाले हिन्दुत्व बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ इत्यादि भन्ने कुरा गरेका थिए, बिबिसीसम्म नै भनेका थिए। अब त्यसपछि महाधिवेशन चल्दै थियो। महाधिवेशनमा नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर पारित नगर्ने कि नगर्ने भन्ने ठुलो मुद्दा थियो। त्यति बेला नगर्ने भन्ने निर्णय भयो। अब त्यही शेरबहादुर अब अहिले म हिन्दू कि हिन्दू भन्छन् भने त्यो त बहुलट्टीपूर्ण भएन। नेताको अलिकति कन्सिस्टेन्सी कि हामीले यो गर्न सकेनौँ, साथीहरूले यो गर्नुपर्नेछ, हामीले यो नगरेको कोपमा हामीहरू आफै पऱ्यौँ, हाम्रो घर जल्यो, देश जल्यो, सिंहदरबार जल्यो, हामीले भाग्नु पर्यो, त्यसको पछाडि हामीले हिन्दुत्व छोडेको हुनाले भन्ने रियलाइजेसन गरेर चाहिँ हिन्दूमुखी नेतृत्वलाई, त्यसकारण मैले शशाङ्कलाई अगाडि बढाएको हुँ कि त्यो भनिदिनु पर्यो। होइन भने त त्यो बहुलट्ठीपूर्ण अभिव्यक्ति हुन्छ, त्यसको के अर्थ हुन्छ?
अब यहाँबाट जाँदाखेरि लुत्रुक्क परेका अहिले आउँदा कडा रूपमा आयो। हजुरले भनेको शक्ति चाहिँ कहीँबाट छ? यो राजनीतिमा त अब देशी विदेशी शक्ति भन्छन्। अहिले यो सरकारलाई चाहिँ अलिकति कमजोर पार्नलाई देउबाको बाहिरी स्ट्राटेजिक योजना हो, कुनैबाट शक्ति आएको हो देशी विदेशी शक्तिको कुरा गर्दा?
होइन, अब सरकारलाई कमजोर पार्ने भन्ने अर्को चाहिँ मनोगत एउटा आग्रह हो। सरकारलाई त्यसो गर्दैमा कमजोर बनाउने भन्ने कुरा आउँदैन, उसँग वैधता छ होइन, ऊ जनताबाट निर्वाचित भएर आएको छ होइन। अब शशाङ्कले यो एडक सरकार हो, यसको वैधतै के छ र भन्ने खालको कुरा गरे होइन। अब जबकि अवैधानिक तरिकाले अन्तरिम सरकार बनेको थियो, त्यसलाई दलहरूले स्वीकार गरेर आफू निर्वाचनमा सहभागी भए र वैधानिक तरिकाले निर्वाचित भएको दुई तिहाई चाहिँ सत्तामा छ। अहिले त बहुलट्ठीपूर्ण भयो नि। त्यस कारण यो सबै बिगारेको हामीले होइन नि, यो सब बिगारेको यिनीहरूले हो। र त्यो भत्किएको घरलाई आगो लगाएर अहिले सत्ता आएको र औपचारिक बाटोबाट चाहिँ त्यो निर्वाचित भयो। अब कराएर के हुन्छ अब?
ज्ञानेन्द्रले त सकेन, मलाई बालेन्द्रले कहाँ सक्छ भने जस्तो भाषा देखायो नि त यहाँ पढ्दाखेरि।
अब त्यसलाई मैले बहुलट्ठीपूर्ण भनेको, किनभने ज्ञानेन्द्रसँग केही तालुकै छैन। ज्ञानेन्द्र त इतिहास भइसके होइन। ज्ञानेन्द्रसँग उनलाई पङ्गा लिनु छ भने धर्मसँग फेरि तादात्म्यता मिल्दैन।
सबै आफू जोगी बनाइदिने, धर्म सिद्ध्याउने, राजा सिद्ध्याउने, यावत सिद्ध्याउने, अनि म हिन्दू भन्ने भने बहुलट्ठीपूर्ण भएन। त्यस कारणले यसको मैले कुनै त्यत्रो अर्थ चाहिँ देखेको छैन। अर्थ निकाल्न खोज्दैछन्। यो एकदम अब ठुलो हिन्दू जनसङ्ख्या भएको देश एकदम हिन्दुत्वको पक्षमा छ त भन्छन्, तर फर्केर हेरौँ न, हिन्दूवादीहरूलाई जिरो मत हाल्ने त हिन्दूहरू नै त हुन् नि यो देशका। उनीहरूको आचरण त गैर हिन्दू छँदैछ। त्यसपछि हिन्दुत्व प्रतिरक्षामा गएको आज एउटा काङ्ग्रेसकै युवा जस्तो थियो, उनले मलाई एउटा कुरा भने, त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। अरू कारणले होइन, नेपालको एउटा स्वतन्त्र पहिचानको लागि संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल भन्नको लागि हिन्दुत्व यो देशको लागि अपरिहार्य छ, डाक्टर साहब बोलिदिनु पर्यो, शेरबहादुरले ठिक भनेको छ भन्दै थिए।
काङ्ग्रेस के?
उनको शेरबहादुरले ठिक भनेको छ भनेपछि त काङ्ग्रेसै हुनुपर्ने थियो यिनमा। त्यसरी पनि मान्छेले बुझेको छ। र हिजो चाहिँ के बिग्रेको छ, यसले चाहिँ धार्मिक असहिष्णुता यहाँ छैन, धार्मिक द्वन्द्व र झैझगडा यो देशमा कहिले पनि भएन। त्यस्तो बेलामा यो हिन्दू राज्य भएर नै बिग्रिने के थियो र भन्दै, अब यो व्याख्या त मैले गरेँ, त्यस्तो व्याख्या त सर्वसाधारणले कसरी गर्दो होला र। तर इस्लाम धर्मावलम्बी भन्नेहरूकै मुखबाट म के सुन्दैछु भने हामीलाई हिन्दू राज्य चाहियो, हामी अल्पसङ्ख्यक छौँ, अल्पसङ्ख्यकलाई चाहिँ सुरक्षित हुनको लागि बहुसङ्ख्यकको नेतृत्व हुनु जरुरी छ। त्यो हुने बित्तिकै उसँग दायित्व हुन्छ, दायित्व भएपछि जस्तो आमा बाबुसँग दायित्व हुन्छ, छोराछोरीलाई टेकेर चोरेर ल्याएर भए खुवाउनु पऱ्यो नि परेन। त्यसकारण बहुमत भनेको, बहुसङ्ख्या भनेको चाहिँ स्वत अल्पसङ्ख्यकको चाहिँ अभिभावक हुन्छ। अब नेपाल त त्यसमा पनि 81% हिन्दू भनेको छ, यो ओमकार गर्दाखेरि 95% पुग्छ भनेको छ यो सनातन धर्मावलम्बीहरू। र यो देशका जनकले चाहिँ आफ्नो कुला धर्ममा रहनु र मिलेर बस्नु, यो देश सबैको साझा फुलबारी हो, चेतना माया यो भनेको छ पृथ्वीनारायण शाहले। यो हिसाबले यो मुलुक हिन्दू राज्य हुँदाखेरि फरक पर्ने कुरा केही पनि छैन। तर धर्मनिरपेक्ष बनाउनेहरू त यिनै हुन् नि त फेरि। अब अहिले आएर यिनीहरू माफी माग्नु पर्यो पहिला, हामीले यो गरेर गल्ती गरेको छौँ, यसको पहिचान चाहिँ नेपाल र नेपालीको विश्वव्यापकताको लागि अपरिहार्य रहेछ। अत भन्नुभयो हामी चाहिँ हिन्दू राज्यको पक्षमा छौँ, व्यक्तिगत रूपमा म पनि हिन्दू हुँ, यति हो नि भन्ने कुरा। म पनि हिन्दू हुँ भनेर किन, म पनि त हिन्दू त्यसो भने त्यसको के अर्थ छ? म हिन्दू होइन र, तर म हिन्दू आचरण गर्छु कि गर्दिनँ, मुख्य कुरा त त्यो हो नि त।
अब यहाँ भन्थे नि जस्तै पूर्व प्रधानमन्त्री यो सरकार आएपछि सुशासनको नाममा ओली लगायतका नेतालाई धरकपर गरेको देखेको हो र देउबाको कुरामा पनि भत्किएका घरमा टाँसिएका चिठीदेखि लिएर विभिन्न सम्पत्ति शुद्धिकरण सारा कुराको आएको हो, वाइड बोलेको कुरा पनि सुनेको हो। र उनले भन्दैछन् जबकि मलाई बालेन्द्रले कहाँ सक्छ र ज्ञानेन्द्रले त नसकेको भन्ने कुरा त्यहाँ जोडेका हुन् यिनले अथवा के आत्तिएका हुन् यो कुरा चाहिँ?
होइन, उनले अब ज्ञानेन्द्रले त सकेन, गगनले के सक्छ भन्ने पनि अर्थ लागे कुनै कुनै डेढ अकालीहरूले। त्यस कारण त्यो अमूर्त बोलीको के अर्थ छ र? केही पनि अर्थ छैन। मैले भने यो बहुलट्टीपूर्ण अभिव्यक्ति हो, यसको केही पनि अर्थ छैन। त्यत्रो नेताले त जस्तो मैले अन्त पनि भने, हिजै गगन थापाले त्यो बानेश्वरको कार्यक्रममा जसरी एउटा वैचारिक व्याख्या त्यहाँ दिएको छ, तपाईँकै उमेरको केटो हो गगन थापा भनेको के हो र होइन? त्यस्तो केटालेसम्म त्यति भन्न सक्दा यिनीहरू त 5 चोटि प्रधानमन्त्री भएका, जेल नै खपेका, 8 वर्ष निर्वाचनमा गएका भन्छन्। त्यसो भने वैचारिकी के हो त शेरबहादुरको आजसम्म चाहिएको त त्यो हो नि त। त्यो नगर्ने कि म हिन्दू हुँ भन्ने कि ज्ञान यो
उनका पछि त्यो कृष्ण सिसोदिया जस्तो लागेको हेर्न फेरि के हो? अब को त्यो चाहिँ के हो फेरि?
खान्थे पिन्थे त्यही हुन्छ। भात नि बाबु, भतेर त्यहीँ छ, जहाँ भतेर छ त्यहीँ नै मान्छे खान पुग्छ।
त्यो सबै त्यो उमेरका मान्छे
अब यही विचार गर्नु तपाईँ, यिनीहरूभन्दा वरिष्ठ भनेर हेरिरहेको थिएन पूर्णबहादुर खड्का, उनको त्यहाँ अनुहारै देखिएन भन्ने छ।
खड्का देखिएन फेरि।
किन भान्सा नमिल्ने भयो, किन जाने त्यहाँ भतेरमा? आम मान्छेहरू किन जान्छन् त? गाउँघरमा त अझ बोलाउँदा पनि नबोलाइकन जाने चलन छ गाउँघरमा, किनभने अब खाने बन्दोबस्त त्यही भतेरमा हुन्छ। त्यस्तै हो नेपालको राजनीतिक दल, त्यहाँ झुम्बिने मान्छे हो। नत्र भने हिजो शेरबहादुर दम्पतिलाई त्यसरी भाटे कारवाही गर्दा एउटा काङ्ग्रेसले यो के गरेको भन्नुपर्छ कि बात भन्यो त। हेर्नु त त्यहाँ भिड काङ्ग्रेसको, एयरपोर्टमा हेर्नु त काङ्ग्रेसको भिड, ती सब नक्कली काङ्ग्रेस हुन्, भाडाको काङ्ग्रेस तिनीहरू।
निष्ठावान इमान्दार काङ्ग्रेस पनि होलान्, म नो भन्दिनँ, लेकिन जो विधि यिनीहरूले अभ्यास गरेका छन् उनीहरू काङ्ग्रेस होइनन् भन्ने आचरण उनीहरूको देखिन्छ। त्यस कारण त्यस्ता काङ्ग्रेसहरूको उसलाई
त्यही त, त्यो विमलेन्द्र निधि त्यो हिन्दूकै नाममा अथवा धर्मकै नाममा झगडा गरे जस्तो भन्ने कुरा आएको समाचार देखिएको थियो। हामीले लुछाचुँडी गर्दै थिए, त्यो उमेरका नेताहरू त्यहाँ मञ्चमै हानाहान गर्न खोजिरहेको थिए। के चित्त बुझ्दैन क्या यिनीहरूलाई चाहिँ खासमा यो अवस्था आएर?
होइन। अब विमलेन्द्र निधिहरू धर्मनिरपेक्षतर्फ माल खाइसकेको अवस्था होला, मालले गर्छ नि त यहाँ। शेरबहादुरले अब नयाँ एउटा झोला बोकेर आयो होला, अब त्यो झोलेले त झोलामा जे हालिदिएको छ त्यो बमोजिम पनि त्यहाँ काम गर्नु पर्यो। अब त्यो कम्युनिकेसन विमलेन्द्र निधिलाई भएन होला। अब पूर्णबहादुरले चाहिँ सोचेका थिए अब शेरबहादुर पछि मै, तर शेरबहादुरले त्यहाँ शशाङ्कलाई अगाडि बढाइदिए। अब पूर्णबहादुरको त केही पनि त्यहाँ हैसियत नरहने भयो भनेपछि पार्टीमा चाहिँ समर्पित भएर लाग्नु कि के अर्थ रहेर भन्ने चित्त दुखाइ भयो होला पूर्णबहादुर खड्काको। त्यसकारण यो खान पाउने र नपाउने बिचको लडाइँ हो, यो नेपाली जनता र राष्ट्रसँग सम्बन्धित विषय होइन। त्यस कारणले यो अर्काको खान्ते पिन्ते कुरामा हामीले धेरै समय खर्च गर्नु पनि समयको बर्बादी त हुँदै हो।
तर त्यसमा जोड्छु, जस्तै बिपीको काङ्ग्रेस, भट्टराईको काङ्ग्रेस भन्ने कुरामा काङ्ग्रेसले यति लामो राजनीति गर्दा अहिले यो कुरा गर्नुपर्ने स्थिति आयो, त्यसमा चाहिँ के भन्दाखेरि राजनीतिकै लामो यात्रा हेर्दाखेरि जनताले त दिइरहे साथ काङ्ग्रेसलाई,
अब जनताले पनि फर्केर हेर्नु पर्यो, कहाँ साथ दिइयो, कस्तो साथ भयो, के सोचेको थियो, के भइरहेछ त अहिले, सबैले सोध्नु पर्यो।
कार्यकर्ताको कुरा त्यही छ।
र जो अग्रपङ्क्तिमा, नेतृत्वदायी पङ्क्तिमा, सुविधा र अवसरको पङ्क्तिमा हालीमुहाली र ढलीमुहाली गरे हिजो, उनीहरूको त्यो आचरणलाई घृणा गर्दै एक थरी नेपालीले चाहिँ यत्रो आगजनी गरे, यत्रो लुटपाट मचाए, मुलुक पचासौँ वर्षपछि गयो। मुख्य कुरा एउटा असुरक्षाको दौर अब यहाँ प्रविष्ट भयो। यसलाई अब प्रतिशोध हुँदै जान्छ, क्रमशः हुँदै जान्छ। दुर्गा प्रसाईले भनेकै छ अब पालो तिमीहरूको हो भनेर। अब यिनीहरूको कारणले हो नि यस्तो भएको त। त्यस कारण यिनीहरू एक खालका चाहिँ दण्डभागी मानिसहरू हुन्, अपराधी मानिसहरू हुन्। यो चाहिँ नेपाल र नेपालीको लागि दुःखद कुरा भयो। बाँकी त यिनीहरू खान्ते पिन्तेको लागि रोइलो गर्छन्, झगडा गर्छन्, कथा बुन्छन्। त्यहाँ नेपाली जनता म काहीँ पनि उपस्थित देख्दिनँ।
यसैमा जोड्दाखेरि जस्तै पूर्व प्रधानमन्त्री ओलीकै कुरा गर्दा पनि उनलाई चाहिँ चेक जाँचमा यस्तो भयो भन्ने अहङ्कार गर्छन्, पहिलाका कार्यकर्तालाई आवारा भनेर पनि एउटा चाहिँ नि आरोप लगाएर ऊ आफै सधैँ अध्यक्ष हुने कुरा गर्छन्। खास यो कुरा उठिरहेछ, यो बालेन सरकार भनौँ अहिलेको यो सरकारले केही कमजोरी गरेर यो कुरा सल्लाह लागेको हुन् डाक्टर साहब खासमा?
त्यस्तो होइन, यो त राजनीति हो नि त। अब राजनीतिमा यो जस्तो राजनीतिक व्यवस्था हामीले चाहिँ अवलम्बन गरेका छौँ र जुन संविधान बहाल छ त्यो संविधानले प्रत्याभूत गरेको गतिविधि, एक ठाउँबाट अर्को ठाउँमा जान पाइने, दल खोल्न पाइने, अभिव्यक्ति, राजनीतिक गतिविधि गर्न पाउने, सम्पत्ति आर्जन गर्न पाउने लगायतका अधिकारहरू त 32वटा त अधिकार सुनिश्चित गरेको छ अहिलेको संविधानले। त्यसकारण मैले भनेको थिएँ यिनी आगो लाउनेहरूलाई, तिमीहरूले आगो लगाइहाल्यौ, यति त गरि नै हाल्यौ भनेपछि एउटा यो 72 सालको संविधान पनि त्यहीँ जलाइदियो न र आफ्नो तर्फबाट जे कारणले तिमीहरूले यो उत्पात गरेका हो त्यो अनुकूलको अन्तरिम संविधान बनाओ र एउटा आफ्नो रोडम्याप पनि त्यहाँ खिच भनेको थियो। उनीहरूले मान्दै मानेन, यही संविधान बहाल गराए। अब यो संविधान बहाल गराएपछि यो संविधान बमोजिम गरेको हरकतलाई तपाईँले नाइनास्ती गर्न पाउनुहुन्न। जस्तो अभिव्यक्तिको स्वतन्त्रता छ, हामी आफ्नो विचार दिइरहेछौँ, भोलि यसलाई बन्द गरिदियो हामी बोल्न छोडिदिन्छौँ।
ए
सिम्पल कुरा छ। जस्तो ज्ञानेन्द्रले बन्द गर्न खोजेका थिए, हामी चुप थियौँ। कोरोना आयो, एउटा फिजिकल प्रेजेन्स हुनुहुन्न, घरमा चाहिँ सेन्ट्रलाइज हुनुपर्छ भन्ने कुरा भयो, हामीले चाहिँ टेलिफोनिक इन्टरभ्यूहरू दियौँ। अब अहिले यो सब कुराको चाहिँ ग्यारेन्टी छ, त किन यहाँ गइस्, तैँले किन यसो बोलिस्, किन त उस्तो बोल्छिस् भन्ने हक्दै भन्दैन नि। दलीय व्यवस्था हो, दलीय गतिविधि गर्न पाइन्छ, अभिव्यक्तिको स्वतन्त्रता छ, आफ्ना विचारहरू चाहिँ व्यक्त गरिन्छ। यो के विषयवस्तु भयो? विषयवस्तु भयो भने
भएन। तर संसदमा खालि प्रधानमन्त्री चाहियो भने अझ डिपी अर्याल सभामुख आफै रुलिङ गर्दै थिए, त्यही सुन्नुपर्छ हामीले खालि डाक्टर साहब आज पनि। यो चाहिँ के भइरहेको छ संसदमा फेरि?
त्यो त मैले अब यसमा पनि हामीले धेरै समय खर्च गर्नु राम्रो हुँदैन। हामीले इन्टेन्सन थाहा पाइहाल्यौँ प्रधानमन्त्रीको।
सांसदहरूको हामीले ल्याकत देखिहाल्यौँ। अब 2/3 सरकार छ रासोपाको, एउटा विधेयक पास गर्नको लागि उनीहरूसँग बहुमत पुग्दैन भनेपछि त्यो हाउसको के काम छ अब? त्यस कारण मैले के भनेको छु भने प्रतिपक्षका साथीहरूलाई तिमीहरू घर फर्क, तिमीहरू यतातिर छोडिदेऊ, यसैलाई खान छोडिदेऊ, जान्छ जाँदैन जेसुकै गरोस्, तिमीहरू जनतासँग जाऊ। यहाँ रोइलो हाल्नुको के अर्थ हुन्छ भन्छु म। उनीहरू मान्दैनन्, किनभने उनीहरूलाई पनि यसै हो होला आएर गएर ठगेर सही गरेर हाटा गर्नु छ
जिल्लामा गएर के गर्ने, विकास नीति, शिक्षा, स्वास्थ्य केही छैन, त्यो हुनुपर्ने पनि खासमा।
होइन। त्यो अर्कै पाटो हो। फेरि तपाईँले भनेको आयाम चाहिँ अर्को, मैले भनेको चाहिँ के भने जब हाउसमा काम छैन भनेर त्यसलाई प्रधानमन्त्रीले पूर्णतः उपेक्षा गरेको छ भने त्यो हाउसमा किन जानु, त्यसको सान्दर्भिकता र औचित्य के छ? किनभने उनीहरूले राजनीति कमाउ धमाउको लागि गरेको, पद प्रतिष्ठाको लागि गरेको भन्ने कुरा हामीलाई थाहा छ। तर उनीहरू भन्छन् के भने हामीले यो जनताको लागि गरेको, लोकतन्त्रको लागि गरेको, देशको लागि गरेको। देशको लागि गरेको हो भने त देश चाहिँ गाउँमा छ त बाबा। लोकतन्त्रको लागि गरेको हो भनेदेखि त लोकतान्त्रिक आचरण सदनले गर्दैन भने अनि जहाँबाट तिमीहरू आएका हौ त्यहाँ गएर आफ्नो लोकतान्त्रिक गतिविधि गर न त। मैले चाहिँ यो हिसाबले भनेको, यहाँ रोइलो हाल्नुको के भने बुझियो नि त, प्रधानमन्त्रीले यसलाई चाहिँ माखो बराबर पनि ठानेको छैन। प्रधानमन्त्री भनेको चाहिँ त्यो हाउसको नेता हो। त्यो हाउसको नेताले नै त्यसलाई कुनै चाहिँ गरिमाशाली संस्था ठान्दैन भने त्यहाँ निर्वाचित भएर आएका विरोधी दलका सांसदहरूले पो त्यसलाई महत्त्व दिनुको के अर्थ बन्छ र? त्यस कारण आफ्नो ठाउँ जाओ, निर्वाचन क्षेत्र जाओ, 5 वर्ष मिहिनेत गर न तिमीहरू त्यहाँ काठमाडौँमा घर हालेर होइन, काठमाडौँलाई चाहिँ एउटा कङ्क्रिट सिटी बनाएर जुन अपराध गरेका छौ तिमीहरूले, अपराध बोध गर न, तिमीहरू फर्केर जाऊ न तिमीहरू गाउँमा, के काम छ यहाँ? नाथे सहर भन्छ नि हाम्रो ज्योति किरणले, के छ यो नाथे सहरमा? गाउँ जाऊ तिमीहरू, यहाँ छुट्टी खेल्नुको केही पनि अर्थ छैन। जे यिनीहरू गर्छन् गर्नु, 142को बहुमत छ, हेरौँ न के गर्दा त्यो पनि गर्नु। प्रधानमन्त्री त्यहाँ नजाने हेरौँ न कहाँ जाँदा त्यो पनि हेरौँ। तिमीहरू गाउँ जाऊ, आफ्नो निर्वाचन क्षेत्र जाऊ, सिधिहाल्यो नि। अब मेरो चाहिँ रिकमेन्डेसन यो छ। अब उनीहरू अब त्यसबाट कतिको विमुख हुन सक्छन् त्यो चाहिँ उनीहरूको कुरा छ, मेरो कुरा होइन।
अब करिब करिब जेनजी आन्दोलन भएको यो महिना सुरु भयो डाक्टर साहब, एक वर्षको कुरा, मर्म र भावना, सुशासन, समृद्धि होइन, स्तर, आर्थिक स्तरका कुरा गरिएको थियो। यो सरकार जस्तै राष्ट्रसभाको जुन सरकार छ, बालेन्द्र शाहलाई धेरै अपेक्षा र आशा गरेको छ, कतिको देखियो डाक्टर साहब दम चाहिँ अब यो हेर्दाखेरि?
अब सुशासन र भ्रष्टाचार मुक्त नेपाल भनेको थिए मुख्यतः होइन। अब त्यसको लागि जुन विधि उनीहरूले अवलम्बन गरे त्यो त कहिले पनि स्वीकार्य छैन। अर्कोतर्फ उनीहरूले जस्तो पात्र र प्रवृत्तिहरूलाई बहाल गरे त्यो चाहिँ विगतकै प्रवृत्तिको पुनरावृत्ति नै देखियो। जस्तो ओलीले नियुक्त गरेको केयुको भिसी टियुको भिसी भएर आयो, ओलीले नियुक्त गरेको टियुको रेक्टर युजिसीको चेयरम्यान भएर गयो। नेवानीमा हामी जेनजिउ भन्छन्, 78 वर्षको एउटा खोके बुढोलाई महाप्रबन्धक नियुक्ति गरे भन्ने कुरा सुनियो। प्रज्ञा प्रतिष्ठानमा त अश्लील र भद्दा अभिव्यक्तिका प्राज्ञ भन्नै नसुहाउने मानिसहरू त्यहाँ पुर्याइयो भन्ने भयो र त्यो भयो।
हो, त्यो त सबैले देखियो।
र कतिपय चाहिँ नेपाल र नेपाली समाजै नचिन्ने हुर्दुङ्गाहरूको चिन्तन भएकाहरू प्राज्ञ भएको पनि देखियो। पशुपति विकास कोषमा त खुट्टै टेक्न नसक्ने मान्छेहरू पुगेका छन् र पोसिबली त्यसले एउटा मिटिङ पनि गर्न सक्दैन होला भन्दै थिए भुक्तभोगीहरू। भनेपछि त कथा त पुरानै रहेछ त, यो स्पिड जेनजीको होला भनेर मैले सोचेको छैन। अब उनीहरूले सोचेको छ भने उनीहरू भनुन्, त्यसपछि हामी पनि भनौँला। सरसर्ती हेर्दाखेरि चाहिँ जेनजीको स्पिड यहाँ काहीँ पनि देखिँदैन।
मतलब सरकारले गर्ने काम र राजसभाको नीति त अब कस्तो हो हजुरले भनिदिनु, त्यसमा तालमेल छैन अथवा ठुलो आशा त छ नि डाक्टर साहब यो सरकारबाट जनतामा?
अब त्यो तपाईँले भनेर भएन, त्यो चाहिँ रासोपाले भन्नु पर्यो, सरकारमा गएका साथीहरूले भन्नु पर्यो। अब हामीले भन्यो भने पद नपाएर भनिहाल्छन्, अब तपाईँले व्याख्या गरेर त पुग्दैन त्यहाँ त, किनभने हाम्रो हातमा त केही पनि छैन। उनीहरूले नै हो कि होइन त्यो कुरालाई व्यवहारद्वारा जवाब दिनु पर्यो। हो भने व्यवहारद्वारा, होइन भने पनि व्यवहारद्वारा। उनीहरूको
देश बनाउने कुरा थियो नि त, बालेनले देश बनाउँछ भन्थ्यो राष्ट्रसभाकै सभापति।
अब त्यसमा अब देश बनाउने भन्दैमा 3 महिनामा देश बनिहाल्ने त होइन, तर दुईटा कुरा चाहिँ देश बनाउने कुरासँग जोड्दाखेरि फरक पर्दैन। एउटा कुरा बालेन शाहले भ्रष्टाचार गरे भन्ने सुनिएको छैन। अर्को कुरा कतिपय रुग्ण उद्योगहरूको चाहिँ पुनर्स्थापना भयो भन्ने पनि सुनिएको
अझै पनि आएको छ, हेटौँडा लगायत अरू जिल्लाको पनि कुरा आइरहेको छ, डिडिसी लगायतलाई आर्थिक उन्नतिको कुरा आएको छ, तर विरोध गर्ने पनि गरिरहेको छ फेरि यहाँ।
होइन। अनि त्यो त विरोधको त विरोधी धर्म हो नि त। चिनीमा गुलियो भयो भने, खुर्सानीमा पिरो भयो भने त्यो के विषय भयो र? खुर्सानी त पिरो जातको तत्त्व हो, चिनी गुलियो तत्त्व हो। अब दलीय व्यवस्थामा प्रतिपक्षले विरोध त गर्छ गर्छ नि, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। यिनीहरूले पो के विरोध नगरेका हुन्? यिनी बालेन शाहले आफ्नो श्रीमतीलाई चाहिँ सरकारी गाडीमा आफ्नो बिरामी छोरी हेरेर जाँदाखेरि पुलिसले चेक जाँच गर्यो भनेर सिंहदरबार आगो लगाइदिन्छु भने त्यो पनि विरोधै होला नि त। पछिबाट आगै लगाए यिनीहरूले, त्यसलाई पनि राजनीतिमा त्यो राजनीति हो र, तर राजनीति नै हो भनियो,
मानियो
राजनीति नै हो भनियो। अब प्रधानमन्त्रीले नेपालले पनि अर्काको जग्गा मिचेको छ भनेको कुरामा यिनीहरू होडबाजी गर्छन्।
अहिलेसम्म त्यही छ संसदमा।
अब किनभने त्यो गम्भीर कुरा हो, त्यसले नै गर्दा अब भारत र चिनले लिपुलेखको मार्ग खुल्ला गरेको भन्ने छ, यसको असर हुनेछ। किन मिचेको छ भनेको छ, तिमीहरूले मिच्दा हुन्छ भने हामीले मिच्दा के हुन्छ भन्ने न्यारेटिभमा चाहिँ उनीहरूले वैकल्पिक बाटो नै खुला गरिदिए।
व्यापारै थाल्ने भन्दै थाल्ने
अब यो त गम्भीर कुरा थियो नि त। त्यस कारणले मानिसले त्यो आलोचना गर्न त पाए, किनभने तत्काल परराष्ट्र मन्त्रीले त्यो कुरा हो कि होइन भनेर पुष्टि गर्ने, सुगौली सन्धि नै छैन भन्दै, सुगौली सन्धि छैन भने के आधारमा तपाईँ यो देश मेरो भन्नुहुन्छ त? अब तपाईँले एसएलसी पास गरेको छ भने वेयर is the marksheet? चाहिएन मार्कसिट। तपाईँ भन्नुहुन्छ पास त गरेको, मसँग दस्तावेज केही पनि छैन, तपाईँलाई कसले एसएलसीको हैसियत दिन्छ?
केही छैन।
दिन्छ? तपाईँले नै भन्नुभयो पास गरेको, मसँग तर कागजपत्र केही पनि छैन। अब तपाईँ त्यो बिना त हुँदैन भन्छ उसले। तपाईँ भन्नुहुन्छ सानो ढिमीमा त्यो जेनजीले आगो लगाइदियो, ती जलेर सकियो होला, तपाईँको आधार यति मात्रै छ, तर हुँदैन भन्छ उसले। केही त चाहियो नि त तपाईँलाई। सम्बन्धित निकायले नै तपाईँलाई के अरे उहाँले अनुत्तीर्ण उत्तीर्ण गरे पनि जेनजी विस्फोटको कारणले सबै जलेको भए तापनि विभिन्न आधार प्रमाण हेर्दा उहाँले एसएलसी उत्तीर्ण गरेको देखिन्छ भन्ने एउटा कागज त त्यहाँ हाल्नु पऱ्यो नि,
आधार त चाहियो।
आधार त चाहियो। अब उनीहरूले के भने सुगौली सन्धि नै छैन, के भन्ला त विरोधी पक्षले सुनेर। त्यसपछि उनीहरू बिस्तारै केही छ भने ल्याऊ भन्छन् उनीहरूले, यो हाम्रो सुगौली सन्धि अनुसार होइन भने तिमीहरूसँग सुगौली सन्धि के छ ल्याऊ भनेर के दिने त? देखायो भने पहिला चाहिँ छैन भन्ने, अहिले काँडा ल्याएर देखाइस्, नदेखायो भनेदेखि तिमीहरूसँग केही पनि छैन, यहाँ हो यहीँ बस। त यस्तो यस्तो कुरा सरकारले गरेको मलाई लाग्छ स्वाभाविक हुँदैन। यो स्वाभाविक भएन भन्यो भने त्यसलाई विरोध भनिदिनु भएन नि। त्यो त उहाँहरूलाई हामीले वार्न गरेको, यस्तो गैर जिम्मेवार अभिव्यक्ति नदिनुहोस्। त्यस्तो अवस्था छ भने पनि तपाईँहरू होइन उपयुक्त प्रक्रियाबाट विचार विमर्श गरिन्छ, आवश्यक पऱ्यो भने कागजपत्र दस्तावेजहरू पनि खोजनीति हुन्छ भने भइगयो नि, छँदै छैन किन भन्नु पर्यो? त्यस्तो कुरालाई चाहिँ विरोध हामीले भन्नु हुँदैन। त्यो चाहिँ देशको राष्ट्र सेवा हो। त्यो
त्यो त डाक्टर साहब हजुरले कसरी बुझ्नुहुन्छ, जस्तै अहिले आइजिपी प्रकरण, जस्तै खगेन्द्र सुनार संसद, उनले आइजिपीको कसैले भने दुवैजनाको भनाइ गलत छ, सुरक्षा निकाय र संसदले गर्ने कुरालाई हजुरले केही यसलाई भन्न सक्नुहुन्छ, यो कस्तो कुरा जस्तो लाग्छ अस्तिको प्रकरण?
यो मलाई के लाग्छ भने यिनीहरूको एक अर्का विरुद्धको विद्वेष जस्तो लाग्छ। सुने अनुसार त्यो सबैलाई थाहा पनि छ, खगेन्द्र सुनारलाई त्यति बेला सुशीला कार्कीले मन्त्री प्रपोज गरेकी थिइन्। उनका कतिपय बहुविवाह सम्बद्ध विषयहरू यिनै कार्की मार्फत एक्सपोज भएको हुनाले मेरो मुखमा आएको त्यत्रो गाँसलाई चाहिँ छिन्ने भन्ने इख थियो अरे क्या खगेन्द्र सुनारसँग। यदि सत्य हो भने एउटा यो आयाम छ। मैले चाहिँ के भनेको छु भनेदेखि यो चाहिँ यिनीहरूको दानबहादुर शाहीलाई हटाएर रासोपा अनुकूलको महानिरीक्षक बनाउने प्रपञ्च हो। मैले चाहिँ यो मेरो अनुमान यो छ, तपाईँ हेर्दै जानुहोस् कुन अनुमान मिल्छ।
म चाहिँ त्यो भित्री राजनीति पनि देखियो त्यो।
होइन, भित्री बाहिर छैन, क्लियर छ यो। खगेन्द्रले आफ्नो प्रति प्रतिशोध साधेको हो भने एउटा आयाम त्यो भयो। रासोपा महानिरीक्षक फेर्न उनीहरू अब के अर्याल अरे त्यो गृहमन्त्री थियो नि योभन्दा पहिला ओम प्रकाशलाई नै धरपकड गर्दा तपाईँ मिडिया देख्नुभयो होला।
ओम प्रकाश अर्याल हो देखियो
त्यस्तो युगान्तकारी काम गर्ने मान्छेलाई अब सानोतिनो कुरामा लखेट्ने भन्ने कुराको त अर्थै केही हुँदैन नि।
होइन। रामकुमारले पनि प्रश्न गरिरहेको छ नि आजै, पूर्व गृहमन्त्री र यही कुरा आयो, आइजिपीले सम्मानित ढङ्गले मात्र नपाउने भन्ने प्रश्न गरिरहेको छ नि। यसमा सम्मानको कुरा आयो, आउनु जोड्न सकिन्छ?
अब पूर्व गृहमन्त्रीको चाहिँ सम्मानसँग सम्बन्धित भएन, किनभने उनले अख्तियार दुरुपयोग गरेको भन्ने कुरा आयो। आइजिपीलाई चाहिँ अशोभनीय र अशिष्ट तरिकाले प्रहार गर्ने काम चाहिँ त्यहाँ भयो। अब रामकुमारीले अब विरोधी दलकी नेत्री हुन्, आफ्नै प्रकारले भनेको होला, त्यो बोलीमा लोली मिलाउन चाहिँ मलाई गाह्रो हुन्छ। विषय चाहिँ यस्तो हो, किनभने ओम प्रकाशले एउटा युगान्तकारी काम गरेका छन्।
त्यो छँदैछ।
जस्तो म कुलमानलाई पनि भन्छु नि, कुलमानमाथि पनि त भ्रष्टाचारको कुरा छ नि त। जनताले के भन्यो भने भ्रष्टाचारै गरे पनि सकियो, किनभने कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गराइदियो भन्छन्।
अरू कुरा जेसुकै होस्।
छोडिदिउँ, भ्रष्टाचार गौण कुरा भयो। तिमीले त भ्रष्टाचार पनि गर्यौ, लोड सेडिङ पनि गर्यौ भनेपछि के अर्थ भयो त? बरु कुलमानले भ्रष्टाचार गरे पनि हामीलाई मतलब छैन, जनमानसले चाहिँ त्यो भनेको छ भने चाहिँ यहाँ ओमप्रकाश अर्यालले पनि त्यत्रो चुनौतीपूर्ण समयमा त्यत्रो निर्णायक काम कुनै गृहमन्त्रीले गरेको छ भने अहिले उनलाई भ्रष्टाचारको कुरा एउटा अप्टिक जस्तो देखाएर लखेट्नु कुनै बहादुरी कुरा हुँदैन। आइजीमाथि त अपमानजनक प्रहार भएकै छ। अब जे 3 करोडको कुरा उनीहरूले गरेका छन्, भ्रष्टाचारको कुरा उनीहरूले गरेका छन्। अब भ्रष्टाचार चाहिँ आम कुरा हो, नेपालमा भ्रष्टाचार कुनै मुद्दा हुनसक्छ भन्ने मलाई लाग्दै लाग्दैन, किनभने समाजै भ्रष्ट हो। अब 3 करोडको कुरा पनि मलाई प्रपञ्च हो जस्तो लाग्छ अर्को आइजीको लागि उनीहरू, किनभने त्यो अर्को आइजी पनि जिम्मेवारीमा भएको मान्छे छ। यो 3 करोड हो भनेदेखि त्यो उसलाई मात्रै थाहा हुन्छ, र त्यो 3 करोड लानेलाई धरपकड गरेको हो भने त्यो पनि उसलाई मात्रै, मलाई त थाहा हुँदैन नि, तपाईँलाई थाहा छ 3 करोड चोरीको कुरा, त्यो उसलाई मात्रै थाहा छ त्यो कुरा।
त्यो हुँदैन, छैन।
मेरो विचार यो सबै प्रपञ्च हो। भने ओम प्रकाशलाई थर्काउने, अब अहिलेको सरकारको त त्यो शैली नै देखिएको छ, भिन्न मतावलम्बीहरूलाई थुन्चे गर्ने, थर्काउने। अब यो शेरबहादुरलाई नै ए इन्टरपोल भन्थे, के मात्रै भन्थे, घरमा गएर भत्ता म्याद टाँसेको सबै कुरा भन्थे, खोइ त केही पनि भएन त, मैले केही पनि हुँदैन, धन्दा मान्नु पर्दैन भनिदिएकै थिएँ, खोइ केही पनि भएन त।
अनेक भन्थे, एयरपोर्टमै झ्याप्पा पार्ने भन्थे।
अनि यसबाट सरकारको शैली चाहिँ कमजोर देखिन्छ। ओम प्रकाश र दानबहादुरको कुरा पनि मलाई त्यही हो जस्तो लाग्छ।
अब हजुरले बुझेकै कुरा छ, जस्तै किशोर श्रेष्ठ प्रकरण आज पनि उनलाई फेरि 4 दिन म्याद थपियो। यो प्रतिशोधै राजनीति पनि भन्छन् कसैले, रवि लामिछानेदेखि पनि भन्छन्। तपाईँ के भन्छ डाक्टर साहब, यो उनको गरेको काम र यो अहिले उनलाई पक्रिएको कुरालाई
यो सबै प्रतिशोध हो।
उनलाई समाउनु पर्दैन थियो?
अनि त्यो अर्कै कुरा हो। अब मेरो भनाइ चाहिँ के भनेदेखि पहिला थुन्ने अनि सुन्ने चलन छ यहाँ चाहिँ। हुनुपर्ने चाहिँ के भने पहिला सुन्ने अनि थुन्ने, त्यो हिसाबले प्रतिशोध पूर्ण छ।
तर कसैले भन्छ यस्तो पत्रकारिता पनि गर्ने भन्ने प्रश्न पनि गरेको छैन फेरि उनलाई।
अनि कस्तो त पुष्टि हुनु पर्यो नि, कस्तो पत्रकारिता, नाङ्गो तस्बिरको कुरा आयो होइन, अरूलाई दुरुत्साहनको गरेको कुरा आयो, त्यो त आम प्रचलन छ हाम्रो देशमा, त्यो चलिरहेछ, भइरहेछ, चरित्र हत्या पनि भइरहेछ, पुष्टि नभएका चारित्रिक कुराहरू पनि उछालिएकै छन्। एक कुरा। अर्को कुरा जो शीर्षा कार्की प्रकरणको कुरा छ, त्यस्तै कुरा त निर्मला पन्तको पनि त हो। फल्नाले बलात्कार गरेको भन्दा भन्दै पनि कारबाही हुन सकेको छैन। अब शीर्षा प्रकरण आजको कुरा त होइन।
25 वर्ष अगाडि कुरा छ।
अनि यो कुरालाई यसरी नै अलमलमा पारिराख्ने जुन सरकारी नियामक निकायको चाहिँ कमजोरी हो, त्यहाँ पो मैले देख्दाखेरि धरपकड हुनुपर्ने, कारवाही हुनुपर्ने, त्यो गरिएन।
त्यो नगरिएपछि चाहिँ अब 25 वर्ष पछाडि आएर यो अब त्यो पनि यो विषय हो कि अर्को चुम्माचाटीको विषय त्यो पनि थाहा छैन नि। अब चुम्माचाटी हो भने कस्तो खालको चुम्माचाटी, मैले देख्दाखेरि भर्खरै जो गृहमन्त्रीमाथि किशोर श्रेष्ठले के के जाति गरे भन्ने कुरा थियो, त्यसको प्रतिशोध हो यो चाहिँ मैले देख्दाखेरि। तर के हो त्यो म भन्न सक्दिनँ, किनभने किशोर श्रेष्ठ पनि कुनै दुधले नुहाएको मान्छे हो भनेर त समाजले कहिले पनि मानेको छैन, होइन, कहिले पनि मानेको छैन।
त्यो भन्न सकिएन।
तर मलाई त्यस्तो के हो के होइन यकिन कुरा के पनि थाहा छैन। त्यसकारण म चाहिँ यति मात्रै भन्न सक्छु कि यसमा प्रतिशोध नै हुनुपर्छ। कुनै आधिकारिक अपराध गरेको भए अभियुक्तले चाहिँ स्पष्टीकरण दिने मौका पनि पाउनु पर्यो, कानुन व्यवसाय राख्ने अवसर पनि हुनु पर्यो र कानुन बमोजिम मात्रै कोही पनि व्यक्ति दण्डित हुनु पर्यो। अहिले चाहिँ यहाँ चित्त नबुझ्ने बित्तिकै धरपकडमा गइहाल्ने यो अभ्यास देखिएको छ।
त्यो त जसलाई पनि पर्न सक्ने स्थिति देखियो यो त होइन,
त्यो त भोलि तपाईँ हामी माथि नै आयो भने पनि अनौठो भएन नि।
घर खानतलास कोठा।
सबै कुरा हो त्यो त के रवि लामिछानेमाथि यिनीहरूले यही गरेका थिए, तुरुन्त घर खानतलास गर्ने, तुरुन्त धरपकड गर्ने, अदालत अड्डासार गर्ने। त्यस कारण यो प्रतिशोध हुन्छ यो,
हजुरले भनेको थियो नि तत्काल यो सरकार अर्को बन्ने बित्तिकै ओली लगायतका व्यक्ति पर्छन् भन्दा भन्दा यो किशोरसम्म आइपुग्यो अहिले
होइन? त्यस्तो भएन यो। अब ओलीलाई पनि उनीहरूले यसै भन्थे, पुष्टि भएन भयो, रमेश लेखकलाई यसै भन्थे भयो, सबै व्यापारीको कुरा यही हो।
भएन, अरू व्यापारीको कुरा पनि त्यही नै हो।
अनि त्यसमध्ये एउटा हो। अनि यसको त के अर्थ भएर मेरो भनाइ चाहिँ त्यो हो, अर्थपूर्ण हुनु पर्यो। कुनै पनि मान्छेलाई धरपकड भई गर्नुभन्दा अगाडि सुन्नु पर्यो अनि मात्रै थुन्नु पर्यो, या चाहिँ पहिला थुन्ने। योभन्दा पहिला पनि यिनीहरूले यो गृहमन्त्री प्रकरणमा थुन्नु खोजेको थियो होइन, सकेनन्, कुरो सेलायो। अब यसपटक चाहिँ घरमै भात खाँदै गरेको एउटा मान्छेलाई धरपकड गरे भनेपछि प्रतिशोधपूर्ण भयो। यो त यसले त आतङ्क सिर्जना गर्छ। पत्रकारमाथिको धरपकड त लोकतन्त्रमा झन् आपत्तिजनक मानिन्छ। अब के भएको छ किशोर श्रेष्ठको हकमा, यथेष्ट प्रमाण र आधारहरू जनसमक्ष आयो भने मात्रै हामीहरू अधिक भन्न सक्छौँ। सामान्यतया यो चाहिँ पूर्वाग्रहपूर्ण देखिन्छ, त्यो चाहिँ यतिकै पनि भन्न सकिन्छ।
डाक्टर साहब आज के भनाइ छ, जस्तै अहिलेका गृहमन्त्री हाम्रो सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री भएका यही सरकारकोमा आज उनकै जिल्ला गएर मतदाताहरूसँग पहिला भनिएको कुरा यो जिल्लामा म चाहिँ ल्याब लगायतका विभिन्न सुविधा ल्याउँछु भनेको रहेछन्। त्यो कुराको प्रश्न गर्दा बरु मेरो भोट फिर्ता लानुहोस्, आजको भोलि हुँदैन भन्ने, यो भन्न कतिको सुहाउँछ गृहमन्त्रीले अथवा वास्तवमा तत्कालै हुँदैन भन्ने के भन्ने?
यो त जो मान्छेले एउटा आफ्नो लाज शरम पचाइसकेको हुन्छ त्यो मान्छेले भन्ने खालको शैली हो यो, नत्र चाहिँ आफ्ना मतदातालाई त्यसरी गाली गर्नु लोकतन्त्रमा उचित मानिँदैन। एक दुई, अब जे भनेको त्यो अनुसारको गर्नुपर्ने हुन्छ। त्यो भनेको हो भने त्यसमा उहाँले किन्तु परन्तु गर्न पाउनुहुन्न। तर थर्ड वर्ल्ड कन्ट्रीको चलन चाहिँ के छ भने जथाभावी गर्छु भन्ने, पछि केही पनि नगर्ने। सभ्य मुलुकमा चाहिँ जे गर्छु भने चाहिँ त्यो गर्नै पर्छ, नगऱ्यो भनेदेखि हात घटाउनुपर्छ। यहाँ त अब निर्लज्ज देश हो, जसले जे गरे
हो निर्णय जस्तै ग्यास नपाएको अवस्था अझै हिजो डाक्टर साहब, हिजै पनि वास्तवमा हाम्रै मा पनि सिमेकमा ग्यास सकेर हामीले दिनुपर्ने स्थिति आयो, जब कि कहीँ छैन। तर कुलमान गएर आज माइतीघरमा ग्यासको लाइन नबस्नु, तर बत्ती अननेसेसरी खेर गएको छ, 2000को चाहिँ इन्डक्सन किनेर चलाउनु भन्दैछन्। यो तालमेल कस्तो छ देशमा? जनताले त्यो प्रयोग गर्नुपर्ने चाहिँ के, ग्यासले किन हाहाकार गर्यो?
सही व्यवस्थापन गर्नु पर्यो। जनताले प्रयोग गर्नुपर्ने के भन्दा जस्तो इन्डक्सन अरू विधिमा जाने हो भनेदेखि त्यसको पनि स्थायित्व के छ त्यो पनि त खरिद गर्नु पर्यो, त्यसै आउँदैन। त्यो व्यापारको लागि बा यिनीहरूले यस्तो गरेको, यिनीहरू त यस्तो छन् नि त, जनतालाई अक्करमा पारेर लुट्ने चुस्ने, जब असार लाग्छ मल नहुने, जब दसैँ आउँछ यस्तै स्थिति हुने, चिनी नहुने इत्यादि नहुने।
हो हो, चिनीको मूल्य बढिसक्यो अहिले।
अब यो त सबै कालोबजारीहरूसँग मिलेर गर्ने चाहिँ परम्परागत धृष्टता र अपराध हो यो। जुन सरकार आउँदा पनि यही भएको आएको भइआएको छ। अब अहिले चाहिँ जेनजीको सरकार भएको हुनाले यस्तो नहुनु पर्ने भन्नेको मान्छेको एक्सपेक्टेसन छ, झन् बढी भइरहेछ।
त्यही त, आखिर झन् बढी भइरहेछ त।
त्यस कारणले मैले चाहिँ अब एकजना यो ऊर्जाविदसँग एउटा टक गरेको थिएँ, यो सुनौलो नेपालमा जस्तो लाग्छ, समृद्धिको मार्ग के कार्यक्रममा। त्यहाँ उन इनर्जी बुझ्ने मान्छेहरू छन्, उनले त्यहाँ भन्दै थिए चाहिने भन्दा अधिक चाहिँ यो अन्तरालमा ग्यास आइरहेको छ। भनेपछि बजारमा अभाव किन छ त? दुईवटा कुरा छन् यसको पछाडि। एउटा कुरा सही व्यवस्थापन छैन, मोनिटरिङ छैन, सरकारको रेगुलेटिङ एन्ड मोनिटरिङ दुईवटा कुरा चाहियो। अर्को यसको अभावमा अधिक सङ्ग्रह भयो चाडपर्वलाई लक्ष्य गरेर। यो दुईवटा कुरा के हो सरकारले प्रश्न पार्नुपर्छ। अन्यथा ग्यास अभाव हुनुपर्ने कुनै पनि कारण चाहिँ विद्यमान छैन, यो कृत्रिम अभाव हो। एक्सपर्टले भनेको यो छ। अब म त एक्सपर्ट होइन, बजारमा अभाव देखियो, लाइन लामो देखियो। अब समस्या चाहिँ यहाँको के हो भने सत्ताधारी दलका मान्छेले लाइनै देख्दैनन्, विरोधी दलका मान्छेहरूले लाइन मात्रै देख्छन्। लोकतान्त्रिक आचरण भएन भने हजुर अब अभाव भएपछि त पानी परोस् कि घाम लागोस् ग्यास त चाहियो।
पानी परे पनि लाइनमै गएर बस्छ, पानी परे पनि चाहियो।
त्यसकारण सरकारले भन्नु पर्यो कति आइरहेछ नियमित, कति चाहिँ वितरणमा गइरहेछ, त्यसपछि हिसाब आइहाल्छ नि। दिनको 25 लाख सिलिन्डर जान्छ भन्छन् काठमाडौँ उपत्यकामा, कति आएको छ त्यहाँ हिसाब क्लियर छ नि, यो दाउराको भारी जस्तो होइन।
त्यही त डाक्टर साहब, हजुरले भन्नुहुन्थ्यो कोटेश्वरको जाम घटाउनु पनि इन्डियालाई सोध्नुपर्छ भन्ने कुरा गर्दाखेरि जति जेन्जी भयो भने आखिर सामान्य कुरामा जनता दुखी हुँदो रहेछ नि त डाक्टर साहब, यो किन समाधान हुँदैन कहिले नेपालमा त?
होइन, कोटेश्वरको सडक कत्रो बनाउने भन्ने कुरा चाहिँ पारित गर्नुपर्ने रहेछ क्या, नत्र उसले चाहिँ इन्स्ट्रुमेन्ट नै नदिने। जस्तो पहाड पर्वततिर चाहिँ सडक विस्तार गर्नु पऱ्यो भनेदेखि जिलेटिन इत्यादि नै नदिने, पड्काउनै नदिने। जस्तो यो सेनाले लिएको जुन द्रुत मार्ग कता हो, कहिले बनाइसक्नु पनि 10 वर्ष भइसक्यो छोएकै छैन भन्छन् नि।
भन्छन्।
अब तैँले कानुन दिएको छ, यता वन भन्छ, उता फलानु भन्छ, उता मैले कसरी बनाउनु भन्छ। अब सेनाको आफ्नै त्यहाँ जवाब छ, त्यो त हामीलाई थाहा हुँदैन, हामी खाली बाटो नबनाएको मात्रै देख्छौँ। अब मेलम्ची भन्नु 13 अरबको प्रोजेक्ट हो, 71 अरब लाग्यो यो बन्दासम्म। 13 र 71को बिचमा कति फासला भयो, यो ऋण त नेपाली जनताले बिहोर्नु पर्ने हुन्छ नि त। अब अहिले तपाईँ हेर्नु, तपाईँलाई पनि थाहा भएको होला, अधिकांश पाइपहरू फुट्न थालेका छन् बजारमा, किनभने गुणस्तरहीन पाइप ल्याएर यिनीहरूले त्यहाँ धसाइदिएर माल खाए।
तर अहिलेका मन्त्री भन्थे खुट्टा भाँच्छु तत्काल हुनुपर्छ भन्थे नि त, फेरि त्यो त खोइ त हुँदो रहेछ त्यो।
अब भाँचेर देखाउनु पहिला खुट्टा, उनको त यिनले त खुट्टा मात्रै भाँच्छन्, भोलि उनको टाउकै काटिन्छ, अनि के गर्छ यस्तो त मिलेन नि।
त्यो
खुट्टा भाँचेर समस्याको समाधान हुने भए तपाईँलाई म यी एक थप्पड दिन्छु, समाधान हुन्छ। उहाँ पाइप फुटिरहेछ, म तपाईँलाई कुटिरहेको छु, हुन्छ। ठेकेदारको गुनासो फेरि आफ्नै छ नि, उनीहरूले त आलाकान्छा केटा भएर के भएर नबुझेर होला। मैले सुनेको चाहिँ एउटा कार्यक्रममा म थिएँ, यो झन्डै 5 वर्ष अगाडिको कुरा हो। ठेकेदारहरूलाई सरकारले खुद भुक्तानी दिन बाँकी रकम त्यो बेलासम्म 87 अरब छ भन्थे। अनि तपाईँ ठेकेदारलाई दिनुपर्ने भुक्तानी चाहिँ 87 अरब बाँकी राख्ने, अनि उसले समयमा काम गरेन भन्नुको मतलब के? जस्तो यही ग्यास आपूर्ति सम्बन्धमा मलाई टिठ लाग्यो क्या, रेडिसन होटलमा 250 वटा सिलिन्डर देखियो भनौँ, त्यत्रो 5 स्टार होटलमा 250 वटा सिलिन्डर दिएको कत्रो कुरा हो त बाबा। उसको त पुरै चाहिँ प्रयोग हुन्छ, कहिलेकाहीँ चाहिँ 400 जनाको भोज दिनु पर्ला, एकै स्लटमा 100वटा चाहिँ व्यवसायीहरूलाई लखेट्ने, उद्यमीहरूलाई लखेट्ने, बौद्धिकहरूलाई लखेट्ने के दिन आयो क्या यो देशमा।
हो
मलाई हाँस उठ्छ क्या कहिलेकाहीँ। होटल रेडिसनमा 250 सिलिन्डर भयो भने अचम्म भयो त।
त्यो त भएन।
ऊ त अन्तर्राष्ट्रिय होटल हो बाबा, उसलाई त एकछिन पनि अभाव हुनु हुँदैन। हामी त दुःख सुख चलाउँला, पाहुना हुन्छन् उसका विदेशी, उसले होटल बुकिङ गरेको हुन्छ, मसँग ग्यास छैन भन्न पाइयो त्यहाँ। खालि व्यवसायीलाई मात्रै लखेट्ने, यता ठेकेदारलाई लखेट्ने, उता होटलमा आगो लगाइदिने, उता मलमा के गर्छ यो गोर्खामा सकिन आँटेको जस्तो लाग्छ कि मलाई कहिले।
हो, अब यहाँ जोड्छु, लघुवित्त पीडित र सहकारी पीडित अझै पनि न्याय माग्न चाहिँ मानव अधिकारमा अहिले हामी पनि जाँदैछौँ, त्यहाँ समस्या त्यहीँको त्यहीँ छ डाक्टर साहब, यो चाहिँ के हो त त्यसो भए फेरि
होइन, यहाँ लघुवित्त सहकारी यो ब्याङ्कद्वारा ब्ल्याक लिस्टेड यिनीहरूको चाहिँ समस्या तीव्र भएको हुनाले त्यहाँ आक्रान्त अवस्थामा भएर हामी बुझ्न जाने भनेर सोच्दैछौँ।
मिटर ब्याजी?
अब यी समस्याहरू पनि राज्यमा विद्यमान छन् लामो समयदेखि। दुर्गा प्रसाईले चाहिँ यी मुद्दालाई एजेन्डा बनाइआएको पनि जमेला थाहा छँदैछ।
हो।
त्यसकारण स्थलगत निरीक्षणबाट उनीहरूको पीडा के रहेछ बुझौँ भन्ने हिसाब हो। मलाई लाग्छ सरकारले जस्तो अब मिटर ब्याजीको कुरा पनि छ, अब उखु कृषकहरूको पनि समस्या छ, ल हेर्नुहोस्, यहाँ मिटर ब्याजी, उखु कृषक, सहकारी, मलसोलका कुरा त छुट्टै छन्।
मलको कुरा छुट्टै छँदैछ होइन।
अब यहाँ अर्को त माइती घरमा अब भ्याइ नभएछ, माइती घरमा एक थरीको रोइलो छ, मानव अधिकार अब श्रीमहलमा अर्को थरीको रोइलो छ, अन्यत्र पनि आफ्ना किसिमका रोइला।
अब शिक्षकहरू फेरि आन्दोलन गर्ने भन्दैछन्, अनि के त?
शिक्षकहरू अविलम्ब यहाँ आउने भन्ने भएको छ। अब त्यो मैले नेतृत्व गर्नुपर्ने हो कि यो थाहा छैन, किन शिक्षक भनेका आफ्ना भाइ छोरा परे
शिक्षा अन्याय भएको पीडित छन् होइन?
पीडित छन्, 18-20 वर्षदेखि उनीहरू चाहिँ सुविधाबाट वञ्चित, स्थायित्व भएन, खाली हात घर जानु पऱ्यो भनेर रोइलो हालिरहेछन्।
छैन।
अब प्रधानमन्त्री यहाँ 27 जना सल्लाहकार भनेर चाहिँ हिँडेको सुनिन्छ। बरु शिक्षकको कल्याण गरिदिनु एउटा काम त हुन्थ्यो।
डाक्टरको त्यही छ।
अब डाक्टरको रोइलो छ, अप्ठ्यारो छ। त्यस कारणले पारदर्शीपूर्ण तरिकाले यो सब गर्ने गरी नयाँ सरकारले चाहिँ मेन्डेट पाएको। अब उनीहरूले त्यो गम्भीरता बुझे जस्तो देख्दिनँ म। यहीँबाट भन्छु, तपाईँहरूले गम्भीर हुनुपर्नेछ र यी समस्याबाट तपाईँहरूले मुक्ति पाउनुहुन्न। सरकारवालालाई गाली गरेर तपाईँहरूले न्याय गरेको हुँदैन। अब के गर्नुहुन्छ त्यो हाम्रो हातमा छैन, उनीहरूको हातमा छ।
हस् डाक्टर साहब, धन्यवाद छ।
ल धन्यवाद।